जय मसीह। आज सोमबार अगस्त 3 तारिक साउन 18 गते। आजको शीर्षक रहेको छ परिश्रमले ल्याउने प्रतिफल। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामीलाई सोमबारहरू गाह्रो लाग्न सक्छन्, होइन र? अलार्म बज्छ, अगाडि पूरा हप्ता फैलिएको देखिन्छ र तपाईलाई फेरि सुतिराखौँ जस्तो लाग्छ। तर सत्य के हो भने तपाईले हप्ता कसरी सुरु गर्नुहुन्छ त्यसले तपाईको हप्ता कसरी समाप्त हुन्छ भन्ने निर्धारण गर्छ। हो, सोमबार बिहान फेरि काम सुरु गर्ने उत्साह जुटाउनु कहिलेकाहीँ सजिलो हुँदैन, तर एकछिन सोच्नुहोस्, फेरि आफ्नो काममा जुट्नु वा पढाईमा लाग्नु र त्यसमा आफ्नो सम्पूर्ण मन, लगन र क्षमता साथ गर्नुमा एउटा महानता छ, एउटा आत्मिक सन्तुष्टि छ। के तपाईलाई पनि त्यस्तै लाग्दैन? साँचो कुरा के हो भने इमानदारी पूर्वक गरिएको परिश्रम आफैमा एउटा इनाम हो। त्यसमा लगानी गरिएको प्रयासले अन्तत आफ्नै निम्ति प्रतिफल लिएर आउँछ। त्यसैले होला हेनरी फोर्डले भनेका थिए, आफ्नै काठ काट र त्यसले तिमीलाई दुई पटक न्यानो बनाउँछ। पहिलो पटक काम गर्दा र दोस्रो पटक त्यसको फल प्राप्त गर्दा। यो कुरा दाउरा काट्दा मात्र होइन, जीवनमा पनि लागू हुन्छ। हितोपदेश 14:23 पदमा यसरी लेखिएको छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर खाली कुरा मात्र गर्नाले मानिसलाई गरिब बनाउँछ। फलदायी जीवनको कुनै छोटो बाटो हुँदैन। अनन्त कल्पना गर्दै बस्नु वा धेरै कुरा गर्नुले इमानदारी पूर्वक आफ्नो काममा लाग्ने सरल र विश्वासयोग्य कदमको स्थान लिन सक्दैन। परिश्रम सधैँ आकर्षक वा रमाइलो नलाग्न सक्छ, तर परमेश्वरले यसलाई हाम्रो आशिषका लागि नै बनाउनु भएको हो। यसले केवल बाहिरी उपलब्धि मात्र दिँदैन, यसले हाम्रो चरित्र, विश्वास र व्यक्तित्वलाई पनि परिपक्व बनाउँछ। तर यसभन्दा पनि गहिरो सत्य एउटा छ। ख्रीष्टमा गरिएको तपाईको कुनै पनि परिश्रम कहिल्यै व्यर्थ हुँदैन। प्रेरित पावलले कलसी 3:17 पदमा यसरी लेख्नु भएको छ, तिमीहरू जे कुरा बोल्छौ वा जे काम गर्छौ सबै प्रभु येशूको नाउँमा गर। यसको अर्थ सोमबार बिहान तपाईले पठाउने इमेलहरू, काममा पुग्न गर्ने यात्रा, अरूले नदेखेका तपाईका सेवाका सासाना कामहरू, यी सबै उहाँका लागि गरिँदा पवित्र आराधना बन्छन्। प्रिय मित्रहरू, आज केवल कुरा मात्र नगर्नुहोस्, काममा लाग्नुहोस्, काठ काट्नुहोस्, परिश्रम गर्नुहोस् र ख्रीष्टमा भएको परमेश्वरको उद्देश्यको न्यानोपनले तपाईलाई यो हप्ता अघि बढाओस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्। जय मसीह।